मिल। ए
मिठै बोल्ने भएछ है। बिचरा राम्रो केयर गऱ्यो भने त घरमा।
चिन्ता बस्छ, चिन्ता बस्छस्? बस्छ त,
एकपल्ट चिन्ता बस्नु न त।
बस हो या बस, चिन्ता बस। सेउली ल्याइदिउँ, सेउली, सेउली ल्याइदिउँ, सेउली,
ल त पैसा रेडी गर्नु है। ल पैसा, ल अलिक मजाले बस्छ अनि पैसा दिनु सबैले।
सेउली, सेउली ले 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 ले।
पैसा झार्नु पऱ्यो नि त, यहाँ पैसा निकाल्नु पऱ्यो। पैसा ल त 5 रुपियाँ 10 रुपियाँ निकाल्नु त। सेउली आउँदैछ यहाँ।
ल सेउली, अर्को पनि ल। यो किन यो राख्नु हुन्छ?
ल पैसा कमाउ त, ल पैसा निकाल्नु यहाँनिर दान दक्षिणा भेटी।
त्यतिले हुन्छ।
खोइ चिन्ता बसेको छिटो।
हामी यतिखेर सैनिक बजारमा छौँ है।
अगाडि
एकजना हाम्रो रिठ्ठे दाई,
बाबा हो त्यो गर्न गर, हुन्छ यहीँ हुन्छ। हो त्यो
हुन्छ हुन्छ, पैसा दिन्छु म, छिटो छिटो, पैसा म दिन्छु छिटो।
5 रुपियाँ निकाल न।
हाम्रो एकजना रिठ्ठे दाइ, हामी सानो स्कुल पढ्दाखेरि अलिक थोरै सुस्त मनस्थितिको हुनुहुन्छ उहाँ। अनि उसरी नै डुल्दै घुम्दै जीवन बित्दैछ उहाँको है। आज चाहिँ उहाँले एउटा धामी बसेर यहाँ चिन्ता जोखना हेर्दै हुनुहुन्छ है। ल पैसा झार्नु त, ल
लु पैसा, लु पैसा, लु छिटो, के के गर छिटो।
पैसा 5 रुपियाँ राखिदिनु।
अब कपाल बजार
ल
ल
ए सकिएकै रहेछ नि त
हाम्रो युट्युब च्यानल एसटी नेपाल हेरिराख्नु भएको छ सबैजनाले है।
मायालाई बोलाउ त,
लु छिटो, लु लु
हाम्रो च्यानल हेरिसकेपछि एकपल्ट लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हाम्रो रिठ्ठे दाइ थोरै अलिकति मानसिक सन्तुलन सानैदेखि बिग्रेकोले गर्दाखेरि उहाँको स्थिति यस्तो छ है।
त्यहाँ छ,
आज उहाँले धामी झाँक्री बसेर मनोरञ्जन गराइरहनु भएको छ। पैसा राखिदिने बेला भयो,
पैसा राखिदिनु पऱ्यो भाइ।
5 रुपियाँ 10 रुपियाँ त राखिदिनु पऱ्यो नि। हेर्नु यति
लेन हौ, लेन हौ,
कति पैसा यहाँ यसो देखाउनु त यता पैसा दाइ।
यहाँ आउन माया।
ल
लुइरी पनि आइज,
पैसा ल चिन्ता बस्दिनु पऱ्यो। ल ल के अरे के भन्छ,
यहाँ आउन भन्नु
राम्रोसँग हेर।
ल पैसा परमेश्वरी बाचा
माया, यहाँ आउन, यहाँ आउन भन्छु।
5 रुपियाँ कमी हो।
जोखाना हेरिदिने अरे आइज। यहाँ
गोजीमा राख्नु
रिक्सालाई कसले चलायो?
हाम्रो दाजुलाई के भयो?
तिम्रो जोखना हेरिदिने अरे।
यहाँ आइज, जोखाना हेरिदिन्छ तेरो।
मेरो त आफ्नै दाजु पलिलो
अँ यहाँ आइज।
ल ब्रिटिस आर्मी पर्छ होला भाग्यमा, ल त हेरिदिउँ त।
किन जोखाना हेर्देऊ दाजु?
ल
चाहिएन ब्रिटिस आर्मी मलाई,
ब्रिटिस आर्मी पाए के खोज्नु होइन।
रिते, कसले चलायो अरे तिमीलाई?
चाहिएन।
कसले चलायो?
ल जोखना हेर्दै हुनुहुन्छ ल त।
ओ पर पर कसले? पर अँ पर कसले?
जोखाना हेर्दैछ अब ऊ फेरि कहाँको पर
त्यही त पर कसले चलायो? पर कसले? उ त्यो
नकराउन छोड्दा उसको
साँच्चीकै गर्छ। अँ त्यही भयो।
ऊ उहाँ बाला चला।
जोखाना हेर्छ अरे हौ।
जोखाना यहाँ पैसा चाहिँ राख्नु त, अनि म राम्रोसँग हेरिदिन्छु।
आयो जसमा त भिडियो चाहिँ नगर्नु।
ल ल, खोइ त अनि खोइ सेउला कहाँ गयो? सेउला।
यहाँ कसले चलाइदिएछ क्या?
सानै उमेरदेखि मानसिक सन्तुलन बिग्रिएर
रक्सी खाइदियो
दाइको अवस्था यस्तो छ।
नभए त्यसो गर्दैन।
हुन त मान्छेले हेर्दाखेरि मनोरञ्जन जस्तो देखिन्छ, तर बिचरा हाम्रो दाइ
होइन, रक्सी नखाइ त्यस्तो गर्दैन।
यस्तो छ। आजको दिन चाहिँ दाइले अलिकति रक्सी खानुभएको छ, यति साह्रो गर्नुहुन्न थियो अरू बेला होइन। आज चाहिँ रक्सी खाएर कसैले रिस उठाए जस्तो छ, अनि जोखना सोखना बस्नु भएको छ। रिसाउनु चाहिँ खतरा रिसाउने रहेछ नि। के भन्छ त लौ परमेश्वरी बाचा भनिदिनु पर्यो।
कसले निकालेको बाहिर? जाडोमा है।
कसले चलायो चाहिँ? उहाँ कसले गाली गर्यो?